विराटनगर महानगरपालिकाभित्र बसोबास गर्ने महिलाहरूको सामाजिक तथा आर्थिक अवस्थाबारे गरिएको विस्तृत सर्वेक्षणले महानगरका ग्रामीण बस्तीमा महिलाको अवस्था अझै चुनौतीपूर्ण रहेको देखाइएको छ। विराटनगर महानगरपालिका र इन्टरनेसनल डेभलपमेन्ट इन्स्टिच्युटको प्राविधिक सहयोगमा गरिएको अध्ययन प्रतिवेदन शुक्रबार उद्योग संगठन मोरङको सभा हलमा आयोजित कार्यक्रममा सार्वजनिक गरिएको हो। कार्यक्रममा विभिन्न क्षेत्रका सक्रिय महिलाहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। महानगरका उपप्रमुख शिल्पा निराला कार्कीको पहिलो मन्तव्य सुनौ।
विराटनगर महानगरपालिकाद्वारा आयोजित महिलाको स्थिति सम्बन्धी अध्ययनको पृष्ठपोषण कार्यक्रममा हामी उपस्थित भएका छौँ। आज यस हलमा विशेष गरेर महिलाहरूको उपस्थित अत्यन्त अधिक रहेको छ। महिलाको सम्बन्धी नै कार्यक्रम आज हामी यहाँ प्रस्तुत गर्दैछौँ। विराटनगरमा वास्तविक महिलाहरूको अवस्था कस्तो छ त? सरस्वती आज यो हलमा हेरिरहँदाखेरि तपाईँ हामी सबैजना विगत लामो समयदेखि महिलाहरूको सेक्टरमा, महिलाहरूको एक्टिभिस्ट भएर महिलाहरूको सेक्टरमा थुप्रै कार्यक्रमहरू गर्दै हामी आएका छौँ। म आफै पनि लामो समयदेखि सङ्घ संस्थामा आबद्ध भएर महिलाहरूको सेक्टरमा काम गर्दै आइरहेकी थिएँ। तर त्यो काम गरिरहँदाखेरि के आधार टिकेर काम गर्ने त हामीसँग कुनै पनि डेटा छैन। विराटनगरमा कुनै पनि सङ्घ संस्थामा, कुनै पनि कार्यालयमा काहीँ पनि महिलाहरूको चाहिँ एक्चुअल डेटा छैन, जसलाई चाहिँ आधार मानेर हामी महिलाहरूले चाहिँ काम गरौँ भनेर। त्यो कुरा चाहिँ महानगरमा आइसके पश्चात खड्कियो मलाई पनि बजेट विनियोजन गर्ने समयमा किन आधार मानेर महिलाहरूको लागि बजेट विनियोजन गर्ने त, कुन सेक्टरलाई प्रायोरिटी दिने त, कुन सेक्टर चाहिँ एकदमै विक छ, महिलाहरूलाई चाहिँ स्ट्रेन्थन गर्नको लागि किन चाहिँ आधार मान्नुपर्छ भन्ने कुरा कुनै पनि डेटा नभएको कारणले गर्दा आजभन्दा 2 वर्ष अगाडि नै विराटनगर महानगरपालिकाको महिला शाखाबाट, महिला बालबालिका शाखाबाट चाहिँ यो कार्यक्रम गर्नुपर्छ भनेर हामी यो कार्यक्रमको तय गऱ्यौँ। र कसरी कोसँग बसेर काम गर्ने भन्दाखेरि हाम्रो चन्द्र सर र रोशनजीहरूसँगको सहकार्य समन्वय भयो। उहाँहरू पनि एकदम एक्साइटेड हुनुभयो, गर्नुपर्छ म्याडम भन्नुभयो। र काम गर्दै गर्दाखेरि हामीले चाहिँ नि यसलाई कामको लागि मात्रै काम नभएर चाहिँ नि हरेक घर घरमा गएर महिलाहरूको चाहिँ वस्तुस्थिति कसरी चाहिँ फाइन्ड आउट गर्ने भनेर एउटा हामीले क्वेसन एन्सरको चाहिँ एउटा हामीले मोडल तयार पार्यौँ। र विराटनगरमा भएको लगभग हामी 41,000 भन्दा बढी घरधुरीमा चाहिँ नि हाम्रा हाउस होल्डमा गएर चाहिँ नि त्यो डेटा लिने काम सुरुवात भयो। र त्यो डेटामा हामीले थुप्रै प्रश्नहरू हामीले समावेश गऱ्यौँ, जसले चाहिँ नि त्यो घरको अनर को हो, महिलाहरूको चाहिँ नि अधिकार कुन कुन क्षेत्रमा छ, महिलाहरूको आय आर्जन कस्तो छ, कुन सेक्टरमा महिलाहरू इन्भल्भ हुनुहुन्छ, पोलिटिकली इन्भल्भ भएका महिलाहरू कति हुनुहुन्छ, को महिलाहरू कति एजुकेटेड हुनुहुन्छ, कति महिलाहरू चाहिँ कम्प्लिटली इलिटरेट हुनुहुन्छ र को महिलाहरूको चाहिँ आय आर्जन कुन लेभलको छ। विस्तृत रूपमा जात, जाति, धर्म, संस्कृति सबै कुरालाई समेटिएर चाहिँ हामीले एउटा ठुलो प्रश्नावली तयार पार्यौँ र थुप्रै विद्यालयका विद्यार्थीहरूलाई चाहिँ हामीले परिचालन गरेर उहाँहरूसँग भोलिन्टियरली र सर्टेन बजेट विनियोजन गरेर आइडिआईको सपोर्टका साथ हामीले 41,000 भन्दा बढी घरमा महिलाहरूको प्रतिवेदन लिनको लागि पठाइरहँदाखेरि कतिपय कुरा चाहिँ नि आश्चर्यजनक होइन, विराटनगरमा चाहिँ नि आश्चर्यजनक अवस्थाहरू पनि यहाँनिर आएको छ। यो हामी प्रेजेन्टेसनमा हेर्छौँ र यसको मूल आधार चाहिँ नि भोलिका दिनमा तपाईँ हामी सबैजनाले जुन जुन क्षेत्रमा काम गरेर भएको पनि होस्, चाहे त्यो एनजिओ आइएनजिओको सेक्टर होस्, चाहे त्यो महिला सेल होस्, चाहे त्यो शिक्षण पेसा होस्, चाहे व्यापार व्यवसाय उद्यमशीलता, कुनै पनि सेक्टरमा, एजुकेसन सेक्टर, कुनै पनि सेक्टरमा हाउस होल्ड महिलाहरू जो चाहिँ एकान्त घरमा हुनुहुन्छ, उहाँहरू सबैजनाले चाहिँ को लागि काम गर्नको लागि चाहिँ भोलिका दिनमा चाहिँ यो एउटा दस्तावेज, यो एउटा आधार हुनेछ। यो अहिले यतिखेर बनाएर सकिने होइन। यो भनेको विराटनगरका सम्पूर्ण महिलाहरूको लागि चाहिँ एउटा सम्पत्तिको रूपमा परिणत हुँदैछ। तसर्थ यसको लागि हामीले 2 वर्ष लामो मेहनत गरेका छौँ र आज तपाईँहरूसँगबाट पनि फेरि फाइनल्ली होइन, अलिकति केही बाँकी छ कि यहाँहरूको सल्लाहहरू, सुझावले जसलाई चाहिँ त्यसमा एड गर्न सकौँ भनेर हामीले आज यो कार्यक्रम राखेका छौँ।
र यो कार्यक्रममा हामीले अझ ठुलो मासमा यसलाई हामीले प्रेजेन्ट गर्न सक्थ्यौँ, तर चाहिँ प्रतिनिधिमूलक सबै सेक्टरबाट चाहिँ प्रतिनिधिमूलक चाहिँ हामीले एकजना दुईजना बोलाएका छौँ, जसको चाहिँ सल्लाह सुझाव चाहिँ अत्यन्त महत्त्वपूर्ण रहनेछ र यहाँहरूको सल्लाह सुझाव बमोजिम यसले चाहिँ एउटा फाइनल रूप पाउँछ। र जब यो फाइनल, यसको फाइनल रूप यो बुक तयार हुन्छ, त्यो चाहिँ नि तपाईँ हामी सबैजनाले, विराटनगर महानगरपालिकाले मात्रै नभएर तपाईँ हामी सबैजनाले चाहिँ नि यो हामीले बनाएको दस्तावेज हो, यो चाहिँ नि मेरो दस्तावेज हो, यो हरेक महिलाको दस्तावेज हो, विराटनगरको प्रोपर्टी हो, विराटनगरको सबै सङ्घ संस्थाको चाहिँ यो सम्पत्ति हो भनेर तपाईँ हामी सबै महिलाले गर्व गर्ने खालको चाहिँ यस्ता हामी एउटा पुस्तकको रूपमा परिणत गर्छौँ। यहाँको सबैको सल्लाह सुझावको लागि आज यहाँ उपस्थित गराइएको छ। यहाँको समय अत्यन्त अमूल्य रहनेछ, यहाँको सल्लाह सुझाव अत्यन्त अमूल्य रहनेछ।
महानगरका 19वटै वाडाका 41,488 घरधुरीका 1,45,816 व्यक्तिमाथि गरिएको अध्ययनले विराटनगरका 78% महिलाको कुनै पनि आर्जित आय नभएको तथ्य सार्वजनिक गरिएको हो। पुरुषको तुलनामा महिलाको आर्जित आय केवल 27% मात्र रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै 21% महिला अझै पनि लेखपढ गर्न नजान्ने अवस्थामा रहेको अध्ययनले देखाएको छ।
यसमा चाहिँ तपाईँको डोमेस्टिक भाइलेन्स एकदमै हाई देखिएको छ र चाइल्ड म्यारेज चाहिँ एकदमै हाई देखिएको छ। सेक्सुअल हेरासमेन्ट, ट्राफिकिङ पनि देखिएको छ। डाउरी र पोलिग्यामीको कुरा पनि अफेक्टेड भएको चाहिँ देखिएको चाहिँ छ हाम्रोमा। चाइल्ड म्यारेज र डोमेस्टिक भाइलेन्स चाहिँ एकदमै धेरै रिपोर्टेड पनि हुने रहेछ। तपाईँको त्यो बाहेक सेक्सुअल भाइलेन्स र अरू कुराहरू चाहिँ कमै रिपोर्टेड हुने भनेर त्यहाँ देखिएको चाहिँ छ। पब्लिक सर्भिसेस, इन्फ्रास्ट्रक्चर र इन्फर्मेसनको कुरामा हामीले कुरा राख्छौँ। मिनरल वाटर, ट्याप वेल र ट्युब वेलको तुलनामा चाहिँ ट्युब वेल चाहिँ सबैभन्दा धेरै युज भएको एक लागि चाहिँ सोर्स हो, लाइक ड्रिङ्किङ वाटरको सोर्सको लागि। त्यो बाहेक कुकिङ फ्युल एन्ड स्टोभ साइडमा पनि ग्यास स्टोभ सबैभन्दा धेरै युज हुन्छ। हाउस होल्ड कम्युनिकेसन च्यानल आजकल चाहिँ सबैजनाले फोन चाहिँ युज गर्न छोडिसक्यो, ल्यान्डलाइन। सबैजनाले चाहिँ मोबाइल नै युज गर्नुहुन्छ। अहिले त अलिक विकास भएर तपाईँहरूले त मोबाइलबाट पनि इन्टरनेट नै धेरै युज गर्ने चाहिँ देखिएको।
प्रतिवेदन अनुसार करिब 20% महिलाको 18 वर्ष नपुग्दै बालविवाह हुने गरेको पाइएको छ भने 44.5% घरधुरीको नेतृत्व महिलाले गरिरहेका छन्। अध्ययनले वाडा नम्बर 16, 17, 18 र 19लाई विकास, साक्षरता तथा आधारभूत सेवाको पहुँचका हिसाबले सबैभन्दा पछाडि परेको वाडाको रूपमा पहिचान गरिएको छ। महिलामाथि हुने हिंसाको अवस्था पनि गम्भीर रहेको अध्ययनले देखाएको छ। धेरै महिलाले परामर्श तथा सचेतना नपाएसम्म आफू हिंसाको पीडित भएको समेत महसुस नगर्न अवस्थामा रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
महिला उद्यमीहरूले प्रत्यक्ष रूपमा हामीलाई हाम्रो उत्पादनको बजार भएन भन्नुभएको छ। विराटनगर महानगरपालिकाले महिला उद्यमशीलता मार्फत उत्पादन भएको वस्तु र सेवाको बजारीकरणको लागि के नीति लिन सक्छ भन्ने बारेमा हामीले छलफल गर्नु छ। जति पनि आर्थिक रूपमा विराटनगर महानगरपालिकाबाट विभिन्न तालिम प्रशिक्षण मार्फत लाभान्वित भएको अथवा आर्थिक सहयोगबाट काम गरेको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लेखा परीक्षण हुन्छ कि हुँदैन? जति रकम विराटनगरबाट सहयोगको रूपमा उपलब्ध हुन्छ अथवा बिउ पुँजीको रूपमा प्रदान गरिन्छ महिला उद्यमीलाई, त्यो व्यवसायको वार्षिक लेखाजोखा हुन्छ कि हुँदैन, अडिट हुन्छ कि हुँदैन भन्ने सवालमा विशेष गरी यो सर्वेबाट आएको तथ्याङ्क होइन, केआईआईबाट आएको सुझाव हो। त्यसलाई अडिट गर्नुपर्छ, लेखा परीक्षण गर्नुपर्छ। त्यसरी गएको रकम चाहिँ पारदर्शी हुनुपर्छ, सबैले बुझ्ने गरी हुनुपर्छ भन्ने केआईआईबाट आएको सुझाव छ। व्यक्तिको अन्तर्वार्ताहरू गर्दाखेरि महिला विरुद्ध हुने हिंसा, खास गरी घरेलु हिंसाको अघिको तथ्याङ्कले जम्मा 139 परिवारमा मात्रै महिला हिंसा भयो भनेको छ। 41,488 घरधुरीको सर्वेक्षण गर्दा केआईमा यो प्रश्न लाँदाखेरि यस्तो तथ्याङ्क आयो नि। आज जसरी हामी विश्व पोषणको कुरा गर्दैछौँ, भेराइटिजको कुरा गर्दैछौँ, त्यहाँ पनि हामीले क्रस क्वेसन उहाँलाई भनेन हौ सर्वेमा यस्तो तथ्याङ्क आयो भनेर, यहाँलाई कस्तो लाग्छ भन्दा भन्नुभएको छ, कैयौँ महिलाले आफू विरुद्ध भएको हिंसा बताउनुहुन्न, सरकारलाई बताउनु पर्छ भन्ने छैन। त्यसका विविध कारणहरू छन्। ती कारणहरू केही यो सोसियो साइकोलोजिकल काउन्सिलरहरूलाई थाहा रहेछ, केही हाम्रा वडा सदस्यहरूलाई थाहा छ, केही महिला अधिकार कर्मी अभियन्ताहरूलाई थाहा छ। Why gender based violence is not reported? किन भनिँदैन? आज हामी त्यसलाई हामीले त्यसपछि पनि केही नोट गरेका छौँ, आज भेलिडेट गर्न चाहन्छौँ। हामीले भनेका कुराहरू, हामीले नोट गरेका कुराहरू यथार्थ विराटनगरको चित्रण गर्ने खालका कुराहरू हुन् कि होइन?
वाडा नम्बर 17मा आय नभएका महिलाको संख्या सबैभन्दा बढी 91% रहेको छ भने वाडा नम्बर 18मा खाना पकाउन प्रयोग हुने सफा इन्धनको पहुँच 50% भन्दा कम रहेको तथ्य सार्वजनिक गरिएको हो। कार्यक्रममा प्रश्नहरू समेत उठेको थियो।
हामीले जेसी अध्ययन भनेर रिपोर्टमा प्रस्तुत गर्दै गर्दा अगाडि गएर हामीले सुझाव अस्ति हजुरहरूको सम्भवतः अध्ययनका क्रममा एउटा फोन मलाई पनि आएको थियो, डाटा कलेक्सनको लागि वा जानकारी लिनको लागि भनेर। अपाङ्गता क्षेत्रमा काम गर्छौँ हामी, अपाङ्गता भएका महिलाहरूको विराटनगर महानगरपालिकामा अवस्था के कस्तो छ भनेर बुझ्नको लागि एउटा फोन मलाई पनि आएको थियो, मसँग पनि इन्टरभ्यू लिइएको थियो। त्यो आधारमा हजुरहरूले रिपोर्ट या प्रतिवेदन तयार गर्दै गर्दाखेरि जेसी भनेर राख्न सट्टा त्यहाँ त हामी समावेशी समाजको परिकल्पना गरेर अगाडि बढ्दै गरेको अवस्थामा जेसी भनेर राख्नुको सट्टा जेसी प्रतिवेदन भनेर राखिएको भए सुन्दा पनि कस्तो उत्कृष्ट हुन्थ्यो र हजुरको प्रतिवेदनलाई हामी आएर हामीले इन्टरभ्यू फोनबाट दिँदै गर्दा र अहिले प्रतिवेदन सुन्दै गर्दाखेरि पनि हाम्रा पनि कुराहरू सम्बोधन भएछन् भनेर एक किसिमको गर्व महसुस हुने थियो होला। आगामी दिनमा जेसीलाई सच्याएर जेसी राखिदिनु हुन अनुरोध गर्छु। बाँकी कुराहरूमा चन्द्र सर लगायतको विज्ञ टिमलाई औँला उठाउनु पर्ने मैले छैन, किनभने म चन्द्र सरको एउटा विद्यार्थी पनि हो। त्यही भएर चाहिँ सरले यसलाई यहाँ धेरै कुराहरू उठे नै छ, धेरै सुझावहरू आउन बाँकी होला, सबैजनाले दिनुहुनेछ, तर जेसीलाई जेसी बनाएर आगामी दिनहरूमा चाहिँ काम गरियो भने एकदम राम्रो हुनेछ। हस्, धन्यवाद।
र म आज यहाँ धेरै इन्करेज लिएर यहाँ आएको थिएँ र आइनेछु, किनभने आज हामी विराटनगर महानगरपालिकाभित्र रहेका हरेक क्षेत्र, वर्ग, लिङ्ग, जात जातिका महिलाहरूको स्थिति, उमेर समूहका महिलाहरूको स्थितिको बारेमा चाहिँ थाहा पाउँछौँ र त्यसले भोलि हामीले अगाडि गएर काम गर्न पनि मद्दत गर्छ र यो मेरो एउटा एकदमै ठुलो उत्साह थियो र केही हदसम्म पुरा भएको पनि छ। र अलिकति छुटेको कुराहरू र अर्को एउटा कुरा म गर्न चाहन्छु। एउटा छ यो यात्रामा हामी बिहानसँगै पहेँलो जान्छौँ, लोकल स्कुल तलसम्म पुग्दाखेरि रोड सेसदेखि मुख्यमन्त्रीको कार्यालयसम्म पुग्दाखेरि लगभग 15वटा चाहिँ त्यहाँ डान्स बार अनि के अरे त्यहाँनिर विभिन्न त्यस्ता खालका क्रियाकलाप गराउने त्यस्ता कार्य खुलेका छन् होइन। अनि तर मलाई कस्तो लाग्छ भने अहिले विराटनगर चाहिँ यो डान्स बारहरूको चाहिँ हब बन्दै गइरहेको पो हो कि धेरै अरू कतिलाई छुएको त छैन, मलाई चाहिँ एकदमै धेरै छुएको छ। त्यहाँभित्र जाने त्यो डान्स बारमा रमाउनका लागि रमाइलो गरिदिन जाने महिला पनि कति बाध्यताले गएका होला, कति विभिन्न कारणले गएका होला होइन। त्यो बाध्यता पनि छ नि त त्यहाँ जानको लागि। यो कुराको पनि खोजी हुनुपर्छ भन्ने मेरो सुझाव हो एउटा। र यो कुरा खोज्नु एकदमै जरुरी छ र यस्ता खालका विकृतिहरूलाई चाहिँ निरुत्साहित गरेर अगाडि जान पनि आवश्यक छ भन्ने मेरो एउटा सुझाव। र अर्को कुरा अलिकति मैले फरक ढङ्गबाट पनि हेर्न चाहेँ, जति आउटपुट इनपुट हालेको छ, आउटपुट कस्तो आउँछ त? हाम्रो यहाँ 2 वर्षदेखि रिसर्च गर्ने कार्यक्रम भइरहेको छ, खर्च भएको छ। लन्डनदेखि पनि हामीले मान्छे ल्याएका छौँ होइन, एक्सपर्टहरू बोलाएर काम गरिरहेका छौँ भने पक्कै पनि यहाँ ठुलो धनराशि खर्च भएको छ। विराटनगर महानगरपालिकाको वैदेशिक सहयोग हो, जेसुकै पैसा पैसा हो होइन। र त्यो खर्च भए अनुसारको आउटपुट चाहिँ एकदमै विराट महानगरपालिकाका महिलाहरूको स्थिति भनेपछि हरेक तबका तर जात जाति उमेर समूह र यस्ता यी विभिन्न खालका डान्स बारदेखि लगायत अपाङ्गता, एलजिबिटिआइक्यू सम्पूर्णलाई समेटेर यथार्थ चित्रण आयो भने चाहिँ त्यसले अझै सार्थकता पाउँछ। र अघि सरले अलिकति हामीले भन्थ्यौँ होला, सरले सुरुमै हामीलाई बोक्नु भएको छ र पनि म भन्छु, आज हामी फर्स्टचोटि यहाँ आयौँ यो सुन्नलाई, त्यसैले सुरुमा यहाँहरूले धेरै भूमिका नबाँधिकन एकदमै महिलाहरू स्थिति छ। आजसम्म हामीले गरेको अध्ययन छ, यो आएको कुराहरू छ। अब हामीले अझै यसमा के गर्नुपर्छ भनेर लाग्नु पर्थ्यो, ताकि अङ्ग्रेजी नेपालीका कुरा गरियो, जसले गर्दाखेरि हामीलाई बोल्नलाई त्यहाँ धेरै अप्ठ्यारो अप्ठ्यारो पऱ्यो। कहिलेकाहीँ हामी पुरुषले पनि बोल्दा हुन्छ राम्रा कुरा, महिलै चाहिँ आएर बोल्नु पर्दैन, महिलाले पनि बोल्दा हुन्छ पियुषका विषयका राम्रा कुरा। त्यसैले गर्दाखेरि म यहाँ बसिरहेँ भने कसैले पनि बुझ्नु भएन त्यो प्रस्तुति सर, मैले पनि सम्पूर्ण बुझिनँ। यहाँ करुणा दिदी छटपटिरहनु भएको थियो भनेपछि यो त्यहाँ सबैजनाको त्यस्तो खालको अवस्था मैले पनि त्यहाँ अघि चिना म्यामले भने जस्तो। त्यसैले गर्दाखेरि सर पिट मार्ने भन्दा पनि खुल्ला छोडिदिनुपर्छ, बुझ्ने खालको तरिकाले प्रस्तुत हुनुपर्छ यस्ता कुराहरू भन्ने मेरो आगामी दिनका लागि सुझाव व्यक्तमा। धन्यवाद, नमस्कार।
हप्ता भरे यहाँहरू जान पाएँ भने हामीलाई सजिलो हुन्छ। छोटो गर्छु, छोटो गर्छु। आकृति, the whole approach of the study is ZC. It's mentioned there. Analysis सबै ZC बाट गरेको छ हामीले। सो मेरो पछिको रिसर्चरहरू जति पनि आउनुहुन्छ उहाँले ZC अप्रोचमा छ भन्ने पाउनुहुन्छ, रिपोर्टमा छ। पहिलो कुरा। दोस्रो कुरा बजेट कति हो र कहाँ कहाँका मान्छे आयो भन्ने कुरा चाहिँ किन आउनु पर्यो भन्ने कुरा उपप्रमुखज्यूले अहिले भन्नु होला, एकैछिन आधा गरेको होला, कति पैसाको हो र कसले कसरी सहयोग गरेको छ भन्ने कुरा महानगरपालिकाले भनेको छ। तथ्याङ्क सङ्कलनको कुरा चाहिँ सर्वे हो कि सेन्सस हो भन्ने कुरा अघि पनि आयो। गर्व उपप्रमुखज्यूलाई महानगरपालिकालाई सेन्सस चाहिँ थियो, म इमान्दारीपूर्वक भन्छु, तर सेन्सस गर्ने समय स्रोत केही पनि उपमहानगरपालिकासँग थिएन। म विराटनगरवासीको नाताले जति बुझ्छु, चाहना छ। यहाँले अहिले उठाएका कुराहरूमा विराटनगर महानगरपालिकामा हालसम्म विभिन्न क्षेत्रमा ख्यातिप्राप्त महिलाहरूको विवरण सङ्कलन गरिदिनु न सर भनेर मलाई रिक्वेस्ट गरिरहेको छ। मैले भन्छु भोलिन्टियरली म जे सहयोग गर्नु त्यो गर्छु भनेको छु। सामाजिक सञ्जालमा पोस्ट लेखेर राखेको छु, विराटनगरमा विभिन्न क्षेत्रमा ख्याति कमाएका, विराटनगर जन्मिएका र विराटनगरलाई कर्मस्थल बनाएका व्यक्तिहरूको सूचना उपलब्ध भएसम्म मलाई त्यही होला, हामी सङ्कलन गर्ने निःशुल्क हो म्याम, गर्दैछौँ। म्यामलाई र विराटनगरमा मकै कोर्ने कतिजना हुनुहुन्छ, डान्स क्लासमा काम गर्ने कतिजना हुनुहुन्छ, त्यो पनि छान्न मन छ, त्यहाँ रिपेको छ। तर त्यसको लागि हामीसँग सेन्सस गर्ने स्रोत छैन, समय छैन, हामीसँग त्यो क्षमता छैन। यद्यपि यो प्रारम्भ भएको छ, यसलाई पूर्णता दिने काम विराटनगरवासीको हो। हामी कसले कहाँबाट कसरी सहयोग गर्न सक्छौँ, म फेरि पनि आग्रह गर्छु। हस्, नेक्स्ट।
अति राम्रो काम भएको छ, म यो भन्न चाहन्छु, किनभने डेटा बिना नयाँ जेनेरेसनले जोड्न गाह्रो हुन्छ। नयाँ जेनेरेसन भन्दाखेरि मेरो छोरीको उमेरको मान्छेहरूले डेटा नै पत्याउँछ र हामीले यो क्वेसन हाल्छौँ भने किन यो डेटा बनाउन खर्च गर्नु पर्यो? I am very disappointed, किन यो खर्च त गर्नु पर्थ्यो, अगर गर्नु भएको छैन भने प्लिज अगाडि पनि गर्नु होला। यो खर्च गर्न पनि जरुरी छ, डेटा ल्याउन पनि जरुरी छ। र यहाँ आएर जति यो रजिस्टर हेर्दाखेरि मलाई के लाग्यो, यहाँ त महिला बढी सशक्त भएको छ, सबै कुनै न कुनै पदमा बसेको महिलाहरू छ। यो डेटा पायो भने हामी यो डेटाके युज गरेर आफू आफूको संस्थाबाट केही न केही गर्न सक्छौँ। तपाईँहरूले जुन वडादेखि वडासम्म एउटा एउटा वडाले बाइफर्केट गरेर, पोजिसनहरूले बाइफर्केट गरेर जुन डेटा उपलब्ध गराएको छ, I am sure यो डेटाबाट हामी पनि जुन पनि काम गरिराखेको छौँ, जुन पनि संस्थामा आबद्ध भएर गरिराखेको छौँ, त्यसमा गर्न हामीले अथेन्टिकेसन हुन्छ। हामीसित डेटा भएपछि हामीले थाहा हुन्छ कि कुन एरियामा कुन वडामा काम गर्ने जरुरी छ। सो मेनी thanks to नगरपालिका, महानगरपालिका। महानगरपालिका नाम जस्तै महाकाम गरेको छ। धेरै धन्यवाद र यो काम निरन्तरता दिनुहोला, किनभने एकदम जरुरी छ। र एकजनाले सोधेको थिए कि रिपोर्ट कम भएको छ, 148 or whatever the number was, ठिक छ, कम भएको छ, बट हेल्प पनि भएको छ। लैङ्गिक हिंसा समितिबाट नै I think 96 केसलाई हेल्प भएको छ। अगर 148 आएकोमा 96ले हेल्प भएको छ भने ठुलो नै नम्बर छ। सो त्यो पनि फाइनेन्सियल सहायताको कुरा गर्दैछु। So I think a great job done by you people. Many thanks to नगरपालिका।
नगरपालिकाले यो कार्य गरेको छ, महिलाहरूको स्थितिबारे अध्ययन गर्नुभएको छ, एकदमै सराहनीय कार्य हो। उपमेयरज्यूले यसरी महिलाहरूका समग्रमा यसरी चासो लिएर यसै गरी यो धार्मिक ठाउँलाई नै आधार मानेर धेरै कुराहरू गर्न सकिन्छ अबका दिनमा। र मैले एउटा मात्रै पोइन्ट उठाउन चाहेको चाहिँ महिला हिंसा, घरेलु हिंसा भनिन्छ नि, के महिला हिंसा घरमा मात्रै अथवा घरेलु हिंसा मात्रै हुन्छ? हुँदैन नि। जस्तो महिला हिंसाको बारेमा यसलाई चाहिँ अलिकति क्राइटेरिया बढाउनुपर्छ जस्तो मलाई लागेको छ। जस्तो वर्क प्लेसमा हुने हिंसा खै होइन, अनि एजुकेसन जस्तो स्कुल कलेजहरूमा विभिन्न किसिमका महिलाहरूलाई धेरै किसिमका उसको योग्यता अनुसारको पदहरू नपाउने, जस्तो हामी कुनै कार्यक्रम गर्छौँ, एकजना दुईजना भन्दा त्यो ल्यासमा बस्ने महिला नै भेटिँदैन। के त्यति अयोग्य छौँ त हामी महिलाहरू? हुँदा हुँदै पनि त्यो ठाउँ पाएको छैन महिलाले। हो, यस विषयमा पनि यो क्राइटेरियालाई बढाएको हुन्छ कि यो विषयमा पनि अध्ययन गरेर यसलाई कसरी गर्न सकिन्छ, महिलाहरूलाई त्यो ड्याससम्म लान सक्ने क्षमता अभिवृद्धि गर्न सकिन्छ, यो विषयमा पनि अध्ययन गरिदिनुहुन्छ भन्ने मैले एकदम ठुलो आशा गरेको छु। धन्यवाद।
धेरै कुराहरू आइसकेका छन्, मैले कुनै कुरालाई फेरि दोहोऱ्याउन चाहिनँ, समयको अभाव छ। तर एउटा कुरा चाहिँ मैले दोहोऱ्याउन चाहेँ, त्यो अघि भर्खरै सरिता खनालजीले भन्नुभएको जुन म पनि रोडसेसवासी भएको नाताले मैले यहाँहरू समक्ष यो कुरा दोहोऱ्याउन चाहेको हो। वास्तवमा त्यहाँ धेरैचोटि महानगरमा पनि यो कुरा आइसकेको छ र यहाँ छनौट सरको टिमले पनि यसलाई फेरि पनि अवलोकन गरियोस् भनेर दोहोऱ्याउन चाहेँ। हाम्रा छोराछोरी जस्ता साना साना नानीहरू देखिन्छन् त्यहाँ, एउटै गजलमा त्यहाँ लगभग लगभग 20-25वटा गजलहरू भरेको छ। स्पाको नाममा अर्कै ढङ्गमा लिइन्छ। म त्यहीँ बस्छु, त्यस कारणले म यो कुरा भनिरहेको छु। दिउँसै पोथीको व्यापार गरिन्छ यहाँ। यो समस्यालाई कसरी मुद्दे हेर्ने हो? एकदमै साना नानीहरू छन्, 13-14 वर्षका केटीहरू छन् त्यहाँ ल्याएको। त्यस्तो विचित्र खेल भइसकेको छ। ठमेलभन्दा धेरै डेन्जर भइसकेको छ। बेलुका साथ निस्किन नसक्ने अवस्था भइसकेको छ त्यहाँनिर। त्यसलाई चाहिँ यहाँले एकचोटि अवलोकन
हस् हस् म्याम, हस्, धन्यवाद। म तुरामणी सरलाई अनुरोध गर्छु।
भन्दै।
एकल महिलाहरूको इस्यु त झनै भयावह छ है।
छ।
यसको चाहिँ एकदमै जस्तै डाटा हामीसँग छैन, एकदम कति कति उमेरको हुनुहुन्छ, उहाँहरू कति साक्षर हुनुहुन्छ, कति निरक्षर हुनुहुन्छ, एकदम पनि हामीसँग दिएको छ, आन्दोलन छैन। यसले गर्दाखेरि उहाँहरू चाहिँ धेरै समस्या भइरहेको छ। उहाँहरूको आर्थिक आर्जन गर्ने क्षमताहरू पनि एकदम नभएको, उहाँहरू धेरै समस्या अवस्था गरेको भएको छ। त्यसले गर्दाखेरि एकल महिला चाहिँ तथ्याङ्क एकदमै स्पष्ट रूपमा भएर उहाँहरूले चाहिँ कुन क्षमताका हुनुहुन्छ त्यस अनुसारको कार्यहरू चाहिँ हामीले गर्नु सक्यौँ गर्न सकेका।
हस् म्याम, हस् हस्, धन्यवाद म्याम।
हस्।
हस्, म कुरा सर।
हामी यही तथ्याङ्कहरू हामी अरू होइन, हाम्रो तथ्याङ्क विभागको छ, अरू अरूले पनि सब यही सबै इन्डिकेटर नभए पनि धेरै काम गरिरहेको छ। तर त्यसको ओनरसिप चाहिँ कोही युथ दिएको छैन। त्यो हाम्रो विराटनगर चाहिँ हामीले आफै बनाएको चिजको प्रदर्शन, त्यो कारणले चाहिँ मलाई एकदमै धेरै धन्यवाद भन्न मन लाग्यो। यसको कति, किनभने रिसर्च त आफ्नै म्याटर हुन्छ, रिसर्च पहिला फेरि खोज्नु पऱ्यो, होइन, फेरि खोज्नु पऱ्यो। उहाँहरूले एउटा प्रक्रिया गरिदिनु भएको छ, त्यसले गर्दा त्यसको चाहिँ सम्मान गर्नुपर्छ भन्ने लाग्छ। मेरो दुईवटा मात्रै क्वेरी छ। एउटा यो 80% चाहिँ यो जिरो अर्न भन्नुभएको छ नि, पैसा नगर्ने, त्यो जिरो अर्न छ भनेर मलाई आश्चर्य लागिरहेको छ। त्यस्तो नहुनुपर्ने, पैसा त्यस्तो केही छ कि भन्ने चाहिँ मेरो एउटा जिज्ञासा, होइन, त्यस्तो छैन होला, त्यो नहुनुपर्ने। अर्को एउटा त्यो, अर्को चाहिँ यहाँहरूले त्यो रिकमेन्डेसनमा, सरको रिकमेन्डेसनमा चाहिँ त्यो सिपको कुरा र बजारीकरणको कुरा भए पनि फोकस छ, तर डेटामा चाहिँ सेल्फ इम्प्लोइड भन्ने चाहिँ त्यहाँ देखियो, यहाँ डिटेल रिपोर्टमा आउँछ होला। त्यो कुन कुन प्रोडक्टहरू नै हो भन्ने या कुन कुन सिप हो भन्ने कुरा चाहिँ आइदियो भने राम्रो हुन्छ होला जस्तो लाग्यो। र यो सिलाइ कटाइ भन्ने कुरामा भयो नि, त्यसमा चाहिँ एउटा सानो केस जोड्न चाहन्छु। सिलाइ कटाइ जसले पनि भन्न सजिलो सिलाइ कटाइ भनेको, तर सिलाइ कटाइ र स्टिल यति ठुलो डिमान्ड छ होइन। म एउटा स्टडी गर्दैछु, मेरो फाइनल चाहिँ भएको छैन, तपाईँहरूलाई भनि चाहिँ राख्छु, यहाँहरूले पनि यसो सोच होला।
पुष्पलाल चोकदेखि रोडसेस चोकसम्म मेरो एरिया भनिसक्छ। त्यहाँदेखि त्यहाँसम्म टेलरिङ तपाईँ कतिवटा छ अनुमान गर्न सक्नुहुन्छ। मलाई सम्झिनु भने 200+ छ होइन, त्यति बेला टेलरिङहरूले त्यहाँ तपाईँ चाहनु एउटा सर्ट प्यान्ट अथवा जे जे दिनुहुन्छ 7 दिनभन्दा अगाडि तपाईँलाई दिने है, मिनिमम भनेको 7 दिन। पैसा कसको हो? तपाईँको पारिवारिक छैन। 90% चाहिँ त्यो कपडा तिनीहरूले दिने हो। मैले रिसर्च कम्प्लिटको भइसक्यो उनीहरूलाई अफेक्टिभ भन्दिनँ, मेरो अहिलेसम्मको अनुभव यहाँ के छ, 90% त्यो कपडा जो के पारिका सिलाउँछ र यहाँ ल्याएर भनेपछि त्यो मान्छे कति छैन क्या काम गर्दैन। त्यो एउटा सिलाइ कटाइ चाहिँ त्यसलाई अब नेगेटिभ रूपमा धेरै सिलाइ कटाइ भएको मात्रै हो। यति ठुलो डिमान्ड चाहिँ यहाँनिर छ, त्यसमा चाहिँ हामीले काम गर्न सक्छौँ जस्तो लाग्यो मलाई। त्यो चाहिँ सम्झे त्यो प्रोडक्ट सहितको गर्नु भयो भने चाहिँ अलिकति इन्ट्रेस्टिङ हुन्छ हामीलाई पनि।
यो सीमावर्ती क्षेत्र भएको हुनाले खुलेआम दिनदहाडै यहाँ लागु औषध चाहिँ ओसार पसार भइरहेको छ, जसमा पिछडिएका क्षेत्रका महिलाहरू बालबालिकाहरूलाई प्रयोग गरेर खुलेआम यो के अरे लागु औषधहरू ओसार पसार भइरहेको छ, त्यो यो डाटामा देखिएन। र आबद्ध रूपमा डाटा कलेक्सन गर्दै गर्दा यो फोनको भरमा आलिको भरमा नभइकन स्थानगत सम्बन्धित सरकारहरूसँग संवाद गरेर डाटा कलेक्सन होस् भन्न चाहन्छु। धन्यवाद।
I feel very proud है। मलाई त यस्तो गर्व लागेको छ कि हामी विराटनगरमा बसेर हामीले यस्तो सर्वे रिपोर्ट हेर्न पाउनु, आफ्नो ठाउँको यस्तो बुझ्नु भनेको त म कुनै पनि पोइन्टमा चाहिँ गहन अध्ययन गरिनँ है। त्यो मेरो हरेक रिपोर्टको एउटा एउटा पेज चाहिँ मेरो लागि एकदम प्रिसियस है, किनभने हामी यति रिसर्चसम्म पुग्यौँ, महानगरपालिका भनेर म त दङ्ग परेर हेरिरहेको छु है। अनि जस्तो हामी त अब काम गर्ने हो होइन, अब हामीले यसमा अझै क्या अभिवृद्धि गर्न सक्छौँ, हामी महानगरपालिकामा बुझ्छौँ जान्छौँ, हामीलाई पनि जिम्मेवारी छैन। चाहिँ एकदम आउटस्ट्यान्डिङ नै रिपोर्ट, एकदमै very much thankful to Shilpa ma'am र टिमलाई धेरै धेरै धन्यवाद छ।
वास्तवमा पहिलो पालि हामी धेरै अलि नेगेटिभ गयौँ कि जस्तो मलाई लाग्यो, किनभने यो पहिलो पालि अहिलेसम्म म त 30 वर्ष भयो महिलाको क्षेत्रमा काम गरेको, अहिलेसम्म विराटनगर महानगरपालिकाले यसको रिसर्च महिलाको लागि यही गर्भपात भनेर जुन अध्ययन गर्यो त्यसको लागि ताली बजाइदिनु खुसीका साथ सबैले हामीले विराटनगर महानगरपालिका सेवाका गर्व सुरु गर्नुभयो, यो त खुसीको कुरा हो नि। हामी महिलाहरूको बारेमा कस्तो स्थिति छ, यसलाई चाहिँ अब भोलिको दिनमा कसरी लैजानुपर्छ भनेर गरिएको अध्ययन पनि हो। कति कमजोरी हुन्छ काम, त्यसैको लागि त आज हामी भेला भएको हो नि। हामीले सुधार के सक्नु, सुधार पाइले थप्नु कुरा थप्न सक्नुहुन्छ र कति कुरा सक्ने समेट्न पनि सकिँदैन, किनभने हामीले धेरै छ महिलाको अध्ययन गर्नुपर्ने कुरा धेरै छ। काम गर्दा हामीले धेरै यस्तो साथ दिएर कति कुरा गर्न पनि रिसर्चहरू गर्दा कति गाह्रो छ, डेटाहरू मलाई थाहा छ। धेरै हामीले पढ्न सजिलो छ, अलिकति नेपालीमा भइदिए भए हामीलाई अलिक खुसी लाग्थ्यो, त्यही हो कुरो त पहिला लागेको तर त्यो कुरा मेहनत भइसकेको छ, त्यति नेपालीमा आउँछ भनेर हाम्रो चन्द्रजीले भनि पनि सक्नु भएको छ। किनभने यो डेटा भोलिको दिन हामीलाई काम गर्न सबैलाई धेरै सजिलो हुन्छ। यो डेटाले कस्तो अवस्था छ त महिलाको भन्ने कुरा पनि एकदमै प्रत्यक्ष देखाएको छ। र यो आइटिआई टिमलाई पनि धेरै धेरै धन्यवाद। महानगर ताली बजाइदिनु सबैले। हामीले किनभने हामीले प्रोत्साहन गर्नुपर्छ। केही काम गर्दाखेरि हुन्छ, मान्छेमा गर्दाखेरि कति कुरा छुट्छ। पहिलो पालि यो अध्ययन पनि हो, अध्ययन गर्दाखेरि 2 वर्ष लागेको छ यो अध्ययन गर्नलाई होइन, कति गाह्रो भयो होला। घर यत्रो घरलाई हामीले चाहिँ गएर घर घरमा गएर त्यो कुराहरू लिनलाई धेरै गाह्रो पनि हुन्छ। मलाई लाग्छ भोलि यो रिसर्चमा छुटेका कुराहरू समेट्न सक्ने कुराहरू समेट्नु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। किनभने महिलाको जस्तो वैदेशिक रोजगारको कुनै धेरै समस्या छ, ती पनि थप्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामीले काम गरिरहेका बोर्डरका संस्थाहरूबाट हामीले तथ्याङ्क लिन सक्छौँ, जिल्ला प्रशासन कार्यालयबाट लिन सक्छौँ। हामीले त्यसरी गर्दाखेरि साथी छ विभिन्न परियोजना त्यसबाट यो तथ्याङ्क चाहिँ अलिक गहराएको तथ्याङ्क पनि हो। यसले चाहिँ धेरै हिसाब किताबको किसिमको पनि आउनुपर्छ भन्ने मलाई लागेको छ। मैले धेरै भन्दा पनि यो रिसर्चको जुन अध्ययन प्रतिवेदन बुक निक्लिसकेपछि विराटनगरमा सबैका काम गर्ने सङ्घ संस्था घर घरमा यो बुक नेपालीमा जाओस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र यो इङ्ग्लिसमा पनि बनोस्, नेपालीमा पनि बनोस्, दुइटै भयो भने हामीले राष्ट्रिय संस्था पुर्याएर लगानी लगाएर काम गर्छु, यो विराटनगरमा बसेको पनि काम लाग्यो र हामीलाई कस्तो अवस्था छ, हामी काम गर्ने सङ्घ संस्था, विभिन्न सेक्टरमा त्यो व्यवसाय सबैमा काम गर्ने सबैलाई काम पनि लाग्छ भन्दै पुनः फेरि यो टिम, यो सबै महानगरपालिका, यो अध्ययन गर्ने टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै पुनः फेरि यो जो प्रतिवेदन, यो लेखन, यो अध्ययनलाई निरन्तरता पाइराखोस् भन्न पनि चाहन्छु। धन्यवाद।
कार्यक्रममा विराटनगर महानगरपालिकाकी उपप्रमुख शिल्पा निराला कार्कीले महिला सम्बन्धी यथार्थ तथ्याङ्क अभाव, नीति तथा योजना निर्माण गर्न कठिन हुने गरेको बताउँदै पछिल्लो अध्ययनले महानगरलाई योजना निर्माणमा सहजता दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले अहिलेसम्म महानगरका कुनै पनि कार्यालयमा महिलाको वास्तविक डेटा नभएको उल्लेख गर्दै अब यही तथ्याङ्कलाई आधार मानेर बजेट विनियोजन, प्राथमिकता निर्धारण तथा महिला सशक्तिकरणका कार्यक्रम अघि बढाइने जानकारी दिनुभयो। 2 वर्ष लगाएर तयार गरिएको यो दस्तावेज विराटनगरका महिलाको अवस्था सुधार्ने महत्त्वपूर्ण आधार बन्ने उहाँको भनाइ थियो।
सम्पूर्ण यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरू, यहाँ सम्पूर्णको अमूल्य समयको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। थुप्रै क्वेसनहरू यहाँनिर आएका छन्, ती सबै कुराहरू छुपोट पनि भएका छन्। यहाँहरूका सल्लाह सुझाव जिज्ञासाहरूकै निमित्त आज हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। अब कतिपय क्वेसन जुन जसले एड्रेस गर्नुभएको थियो, धेरैजना महिला दिदीबहिनीहरू यहाँ उपस्थित पनि हुनुहुन्न, गइसक्नु भएको थियो। मलाई चाहिँ एकदमै अघि त्यहाँ बसेर सुनिराख्दाखेरि चाहिँ मैले सुरुवातदेखिको सम्झेँ, विगत लामो समयदेखिको 20 वर्षदेखिको एउटा महिला नेत्री भएर विराटनगरमा काम गरिरहँदा, विगत लामो समयदेखिको महिला उद्यमी भएर काम गरिरहँदाखेरि चाहिँ नि मलाई काम गर्न खटिएको विषय थियो यो महिलाको स्थिति प्रतिवेदन। र यसलाई तयार पार्दाखेरि मैले यहाँहरूलाई अनुरोध गरेर सुनाउन चाहेँ, कुनै पनि अन्तर्राष्ट्रिय बजेट विराटनगर महानगरपालिकालाई सहयोग के पनि थिएन। विराटनगर महानगरपालिकाको महिला बालबालिका शाखासँग मैले भने एउटा यस्तो गर्नु छ भनेर, उहाँहरूसँग पनि अनुभवको अभाव, जम्मा 3 लाख रुपियाँ बजेट विनियोजन गर्यो यो कार्यक्रमको लागि भनेर। 3 लाख रुपियाँले विराटनगरमा सबैको घर दुहुने, 21वटा क्वेसनको जवाब एउटा फर्म फिलअप गर्नलाई मात्रै एराउन्ड 10 मिनटदेखि 20 मिनट लाग्ने होइन। विराटनगरमा 41,000वटा घरमा गएर फर्म भर्नको लागि सुरुवातमा हामीसँग जम्मा 3 लाख रुपियाँ थियो। आइटिआईलाई जतिसुकै विराटनगर महानगरपालिकाले धन्यवाद र आभार व्यक्त गरे तापनि कम हुन्छ। रोशनजी चन्द्रजीहरूसँग एउटा पर्सनल अप्रोच, उहाँहरूसँग एउटा अलग्गै किसिमको हाम्रो आत्मीयता चिनजान भएको कारणले गर्दा चाहिँ उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ होइन, यति बजेटमा चाहिँ यो कामको सुरुवात गर्नुपर्छ भन्यौँ। अनि हामीले स्टुडेन्टहरूलाई, भोलिन्टियर्सहरूलाई भेला पारेर विराटनगर महानगरपालिकाको हलमा मैले दुई हात जोडेर रिक्वेस्ट गरेको, 10 रुपियाँ गोटामा चाहिँ यो फर्म भरिदिनु न भन्दा मेरो महिला बालबालिका शाखाका कर्मचारीले हुन्छ, उहाँहरू हाँस्नुभयो, म्याडम कसरी गर्छ यो, अहिले त 10 रुपियाँमा त एक कप चिया पनि आउँदैन, कसरी यो चाहिँ कसरी यस्तो काम हुन्छ भन्दाखेरि महानगरपालिकाको साधन स्रोत एकदमै कम छ, हामीसँग कुनै पनि डोनर एजेन्सीहरू छैन। यो चाहिँ मलाई विराटनगरमा महिलाहरूको अवस्था कस्तो छ त, कति महिला दिदीबहिनीहरूले मकै पोल्नुहुन्छ, कति महिला दिदीहरू राजनीतिमा आबद्ध हुनुहुन्छ, कति महिला दिदीबहिनीहरूले मास्टर्स गर्नुभएको छ, कति महिला दिदीहरू पिएचडी होल्डर हुनुहुन्छ, कति महिला दिदीहरू हिंसामा पीडित हुनुहुन्छ, सबै विषयमा चाहिँ मैले एउटा महिला नेत्री भएको कारणले गर्दाखेरि म जस्तो थुप्रै विराटनगरका वुमेन एक्टिभिस्टहरूको चाहिँ यो एउटा चाहिँ प्रपर्टी हुन्छ, यसको चाहिँ सुरुवात गरौँ भनेर हामीले सुरुवात गरेको हो। र मसँग कुनै एक्सपिरियन्स थियो, न मेरो टिमसँग एक्सपिरियन्स थियो, तर आवश्यकता थियो। आवश्यकता पूर्तिको लागि यो कामको हामीले सुरुवात गऱ्यौँ। आइटिआईलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यो 3 लाख पुँजीकाहरूबाट पनि उहाँहरूले सहर्ष स्वीकारेर यो कामको थालनी गरिदिनु भयो र गत अस्तिको आर्थिक वर्षमा फेरि हामीले चाहिँ थप 8 लाख रुपियाँ हामीले चाहिँ बजेट विनियोजन गऱ्यौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, फेरि पुनः यहाँहरू यतिका रिसर्च गर्नुभएको छ, नेपालमा कहाँनिर यतिको रिसर्च यति कम पुँजीमा भएको छ, त्यसको पनि अर्कोचोटि आउँदा यहाँले तत्कालको बुझेर आइदिनु हुन पनि मैले यहाँलाई अनुरोध गरेँ। यो त पुरै पुरै भलन्टियरली हामीले चाहिँ गरेको छ, भित्र अन्तर आत्माबाट लगनले मनले एउटा दृढ सङ्कल्पले गरेको काम हो र यहाँको यो सल्लाह सुझाव हामीले सबै कुरा रिपोर्ट गरेका छौँ। छुटेका कुराहरूलाई हामीले विस्तृत रूपमा हामीले त्यसलाई दिने नै छौँ।
कतिपय कुराहरू अघि प्रस्तुति गर्दाखेरि पनि हामीले भन्न सकेनौँ, हिंसाको कुराहरू आयो होइन। सबैभन्दा यो हेरिरहँदाखेरि डेटामा चाहिँ मलाई खुसी के लाग्यो भने विराटनगरको अधिकांश महिलाहरूले चाहिँ पब्लिक प्लेसमा चाहिँ कतिको हिंसा हुन्छ, पब्लिक प्लेसमा चाहिँ तपाईँहरूले कति असुरक्षित महसुस गर्नुहुन्छ भन्दा त्यो दर रेट चाहिँ अत्यन्त न्यून छ। It means विराटनगरको पब्लिक प्लेस चाहिँ सेफ नै छ होइन। अरू पनि आइसक्यो, खै क्वेसन रेज गर्ने नै हुनुहुन्न। डान्स बारका कुराहरू आइसक्यो, त्यो चाहिँ नितान्त योसँग सरोकार नभएको कुरा थियो। तथापि पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ, महानगरपालिकामा त्यो विषयको कुरा आइसकेपछि छलफल गरेर एउटा समितिले त्यसको अनुगमन गर्दैछ र जसले डिस्टर्ब गरेको छ त्यसलाई चाहिँ सिधै ताचा लगाइदिने भन्ने कुरा महानगरको निर्णय हो, त्यो काम पनि अघि बढेको छ। फेरि पनि यहाँलाई धन्यवाद दिँदै फेरि यो विषयवस्तुलाई लिएर यसरी हामी भेट गर्नेछौँ र हामी सबै महिलाहरूले अपलोड गर्ने गरी एउटा दस्तावेज हामी तयार पार्नेछौँ भन्ने कुरा राख्दै आजको यो बैठक उद्योग सङ्गठनले पनि यो हल हामीले फ्रीको हल मानेका हौँ। कुनै पार्टीबाट यसो पनि गर्न सक्थ्यो होला सदस्यले, होइन तर फ्रीमै पाउनुपर्छ भनेर उद्योग सङ्गठनसँग रिक्वेस्ट गरेको, त्यसरी हामी चलेका छौँ। महानगर सरकारी कार्यालय हो, जति पनि बजेटमा यहाँहरू परिचालित हुनुहुन्छ भने त्यस्तो कदापि मैले होइन। फेरि पनि यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको पनि
प्रतिवेदनले महिलाले उत्पादन गरेको वस्तुका लागि स्थायी बजार अभाव, ऋण लिन धितोको समस्या तथा आधुनिक प्रयोगशालाको अभाव जस्ता चुनौतीहरू पनि उल्ल्याइएको छ। सुधारका लागि महिलाद्वारा उत्पादित वस्तुको स्थायी बजार निर्माण, बिना धितो सहुलियतपूर्ण ऋणको व्यवस्था, लैङ्गिक उत्तरदायित्व बजेट तथा माध्यमिक तहदेखि नै नैतिक र लैङ्गिक शिक्षा अनिवार्य गर्नुपर्ने सुझाव अध्ययनले दिएको छ।